यो त मैले त्यो उहाँले पचेको पचाउनलाई चाहिँ भन्दिनँ, किनकि उहाँले म तिर्छु पनि भन्नुभएको छ। अब यो किनकि नभएको कुरा चाहिँ गर्न हुँदैन होइन। तर उहाँले जुन अहिले राजा ल्याउँछु, राजाको पछाडि जुन भनेर यो राजा आउनुपर्छ भनेर हिँड्नु भएको छ, यो चाहिँ कुनै आउनेवाला पनि छैन। त्यही हिजो तपाईँको राजेन्द्र लिङ्गदेलले भनेको छ, पैसा पचाउनलाई यस्ता मान्छेहरू उठाएर हिँडेको भन्ने छ हिजो। अब हिजो उहाँहरू दुईजना कुम जुदाएर सँगै अब हिँड्नु भएको छ।
ज्ञानेन्द्र शाही नि, ज्ञानबहादुर शाही उहाँ जुम्लाका सांसद, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब ज्ञानबहादुर शाहीको विषयमा त तपाईँको टिप्पणी मैले कुनै गर्नै छैन। अब ज्ञानबहादुर शाही भनेको तपाईँको अझै पनि यो पुरानो जमानामा फर्किनुपर्छ, राजा ल्याउनुपर्छ, हामी रैती बन्नुपर्छ भन्ने अब त्यो मानसिकताको मान्छे हो होइन। उहाँको बात विषयमा धेरै टिप्पणी गरेर उहाँलाई भनेर आफू होचिनु छैन भन्छु।
होइन, उहाँले त कर्णाली प्रदेशलाई चाहिँ विकास गर्नुभएको छ उहाँ।
तपाईँको जुम्लामा।